हेलो, ल अहिले ठिक छ आवाज?
हो, अहिले ठिकै छ सर, ठिकै छ।
ए अहिले ल मजाले आएको छ नि है।
ठिक छ, नकाटिकन आएछ।
ल त्यसै म एकचोटि अब सुरुबाट भन्छु ल, अब आज त्यस्तै भयो, भोलिदेखि चाहिँ अब फर्स्टबाट नै यो मिलाउँला है। ल म एकचोटि सुरुबाट चाहिँ अहिलेसम्म भनेको कुरा एकचोटि सर एकदम ब्रिफली भनिदिन्छु, अनि त्यसपछि ल आज हामीले डिस्कस गर्ने टपिक भनेको चाहिँ यो एस्टिमेटर हो है। ल यसमा चाहिँ ल मैले चाहिँ तपाईँहरूमा अब एउटा प्रब्लम चाहिँ प्रेजेन्ट गर्छु है त। भनेको जस्तै मैले के भने भन्दाखेरि ल यस्तो छ हाम्रो, ल हामीले नेपालको इक्जाम्पल दियौँ भने नेपालभरि हामीसँग टोटल इन्डिभिजुअल्स भनेको हामीसँग 3 करोडजना मान्छेहरू हुनुहुन्छ है त। अनि त्यो उहाँ अब मलाई इन्ट्रेस्ट लागेको कुरा भनेको चाहिँ नेपालीहरूको एभरेज एजुकेसन चाहिँ कति रहेछ त इयर्समा, एभरेज एजुकेसन इयर्स चाहिँ कति रहेछ भन्ने कुरा रहेछ। अब मैले गएर हरेक 3 करोडजना मान्छेलाई गएर चाहिँ तपाईँहरूले कति पढ्नु भएको छ कति पढ्नु भएको छ भनेर सोध्यो भने चाहिँ मेरो डेटा यस्तो देखिन्छ होला। एजुकेसन भन्ने एउटा कोलम बनाउँछु मैले, अनि त्यसमा चाहिँ स्ट्याक गर्दै गयो भने कोही मान्छे चाहिँ 4 इयर्स, कोही 6, 8 अथवा कोही 12, कोही ब्याचलर पास, कोही पिएचडी अथवा मास्टर्स, यस्तो यस्तो गर्दै गयो भने मैले हरेक मान्छेहरूको चाहिँ उहाँहरूको एजुकेसनहरू मैले स्ट्याक गर्दै गएँ अनि यो सबलाई जोडेँ है, समेसन एजुकेसन निकालेँ अनि त्यसलाई चाहिँ डिभाइड बाई पपुलेसन भनेको summation education divide by population भनेको हाम्रो 3 करोड छ, किनभने मैले हरेक इन्डिभिजुअल मान्छेलाई सोधेको छु। यो गरेँ भने एउटा केही भ्यालु निस्किन्छ। अहिले मानौँ त्यसको त्यो भ्यालु ल 10 आयो भने, 10 आयो भने चाहिँ हामीले के भन्न मिल्यो भन्दाखेरि नेपालको मान्छेहरूको, नेपालीहरूको चाहिँ एभरेज इयर्स अफ एजुकेसन चाहिँ 10 इयर्स रहेछ भनेर भन्न मिल्यो कि होइन? बुझ्नुभयो है यहाँसम्म? तर हेर्नु है त, अब जस्तै यहाँनिर प्रब्लम चाहिँ के हुन्छ भन्दाखेरि हामी 3 करोडजना मान्छेसँग गएर चाहिँ तपाईँहरूको एजुकेसन के हो भनेर सोद्धाखेरि चाहिँ त्यो इम्प्र्याक्टिकल हुन्छ। त्यसपछि हामी चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यो एन्टायर नेपालबाट चाहिँ अब केही सर्टेन स्याम्पल लिन सक्छौँ है। जस्तै 5000जना मान्छेहरूको है, फर इक्जाम्पल 5000जना मान्छेहरूको चाहिँ ल एउटा ल सर्वे गरेर हामीले उहाँहरूको एभरेज एजुकेसन चाहिँ कति छ भनेर निकाल्यौँ भने उहाँहरूले पनि जस्तै 6, 4, 8 गरेर यस्तै गरी आफ्नो एजुकेसनहरू भन्नुहुन्छ। र यो भ्यालुलाई पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि यसलाई सबैलाई सम गरेर यसको एभरेज निकाल्न सक्छौँ है त। यो भनेको चाहिँ हाम्रो स्याम्पलको एभरेज भयो, यो भनेको चाहिँ हाम्रो के भयो, पपुलेसनको एभरेज भयो है। यहाँ यो दुईटा भ्यालु जुन छ नि यसलाई चाहिँ मैले अहिले एक्स बार भने पपुलेसन एभरेजलाई चाहिँ, अनि स्याम्पलको एभरेजलाई चाहिँ मैले एक्स बार ह्याट भन्ने, यो ह्याट भन्ने चिन्हले चाहिँ के डिनोट गर्छ भन्दाखेरि यो चाहिँ मैले एस्टिमेट गरेको कुरा हो, यो चाहिँ एक्चुअल कुरा हो भनेर है। भनेपछि यो दुईटा जुन मैले भर्खर गोलो लगाएँ नि, यो दुईटा भ्यालु बिच चाहिँ केही फरक हुन सक्छ कि सक्दैन होला त भन्नु त, कसैले भनिदिनुहुन्छ? ल सुमन सरै भनिदिनु न त, तपाईँ नै अहिले।
हुनसक्छ, अफकोर्स हुन्छ नै सर।
हो, अफकोर्स हुन्छ है।
अब
भनेपछि ल अब हेर्नु है त, हामीले भनेपछि हाम्रो ल एकदम इकोनोमेट्रिक्सको सबभन्दा बेसिक हाम्रो अब्जेक्टिभ भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामीले जुन स्याम्पल युज गरेर जुन कुरा निकालेको हुन्छौँ नि, यो केसमा हामीले एक्स बार थिटा निकाल्यौँ होइन, यसलाई चाहिँ हामीले सकेसम्म के गर्नुपर्छ भन्दाखेरि चाहिँ सकेसम्म पपुलेसनको क्लोज ल्याउन सक्नुपर्छ। भनेको बुझ्नु भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले स्याम्पल प्रयोग गरेर जुन कुरा एस्टिमेट गरेको हुन्छौँ नि त्यो भ्यालु चाहिँ एक्चुअलमा भनेको जस्तै हामीले 5000जना नेपालीहरू युज गरेर जुन एभरेज इयर्स अफ एजुकेसन निकाल्यौँ नि त्यो चाहिँ 3 करोडजना नेपालीकै एभरेज इयर्स अफ एजुकेसन हुने भ्यालुसँग चाहिँ क्लोज बनाउन खोज्नुपर्छ। यो चाहिँ हाम्रो के हो, इकोनोमेट्रिक्सको एउटा प्रमुख एउटा मेन अब्जेक्टिभ जस्तो हो है त। यो बुझ्नुभयो भने चाहिँ ल त्यसपछि यो ल यति बुझ्नुभयो भने ल त्यसपछि नेक्स्ट कन्सेप्टमा अगाडि बढ्यो है त। भनेपछि हामीसँग एउटा पपुलेसन छ, हामीसँग एउटा स्याम्पल छ, अनि त्यो स्याम्पल युज गरेर हामीले पपुलेसन एस्टिमेट गर्न सक्ने हामीसँग धेरै तरिका हुन्छ। अब अहिले मेरो इन्ट्रेस्टको कुरा भनेको चाहिँ एभरेज निकाल्नु थियो, त्यही भएर हामीले चाहिँ एभरेज निकाल्नु थियो, मलाई एभरेज इयर्स अफ एजुकेसन निकाल्नु थियो, त्यही भएर मैले एभरेज निकाल्नको लागि चाहिँ फर्मुला के युज गरेँ भने summation x divide by n. Summation x भनेको त्यो भएभरको हाम्रो अब्जर्भेसनहरूको चाहिँ सम डिभाइड बाई एन गरेर युज गऱ्यौँ भनेपछि मेरो केसमा मेरो एस्टिमेटर भनेको चाहिँ के हो भन्दाखेरि मेरो एस्टिमेटर भनेको एभरेज हो, बुझ्नुभयो? अब एस्टिमेटर भनेको के हो भन्दाखेरि ल ठ्याक्कै यहाँ जाउँ है त। एस्टिमेटर भनेको चाहिँ एउटा फङ्सन जस्तो हो। यो केसमा के भयो, मेरो फङ्सन एभरेज निकाल्नेवाला फङ्सन भनेपछि मैले जुनको मिन निकालेँ त्यो चाहिँ मेरो फङ्सन भयो। ठिक छ, यहाँसम्म पनि बुझ्नुहुन्छ। अब एस्टिमेटर भनेको के के हुनसक्छ भन्दाखेरि कहिले कहिले हामीलाई एभरेज नचाहिएला, कुनै लाइनको स्लोप चाहिएला होइन। स्लोप निकाल्ने फर्मुला भनेको के हो, y2 minus y1 by x2 minus x1, अनि यसको साइन नेगेटिभ हुन्छ। यो वाला यस्तो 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 फर्मुलाहरू छ नि, जे पनि हुन सक्यो कि। हाम्रो एस्टिमेटर भनेको चाहिँ फर्मुला दिने कुरा हो, अनि त्यो जे पनि हुन सक्यो। अहिलेको लागि मैले मेरो एस्टिमेटर भनेको चाहिँ यो भयो, यो फर्मुला युज गरेँ मैले, त्यही भएर मेरो एस्टिमेटर भनेको चाहिँ त्यो भयो है त। अब पछि हामीले च्याप्टर 2 मा गएर लिनियर रिग्रेसनको कुरा गर्छौँ, अनि त्यसपछि ओएलएस को कुरा पढ्छौँ। ओएलएस पढ्दाखेरि चाहिँ हामीले के एस्टिमेट गर्न खोज्छौँ भन्दाखेरि ल रिग्रेसन गर्दाखेरि चाहिँ हामीले यो कुनै रिग्रेसन लाइनको चाहिँ स्लोप एस्टिमेट गर्न खोज्छौँ कि। स्लोप भनेको हामीले यसलाई अब अहिले नबुझे पनि छोडिदिनु, पछि बुझिन्छ। अल्फा प्लस बिटा एक्सको फर्ममा लेख्यौँ हामीले यो लाइनलाई भने चाहिँ हामीले यो बिटाको भ्यालु एस्टिमेट गर्न खोज्छौँ। अनि त्यतिखेर पनि हाम्रो अब्जेक्टिभ भनेको के हुन्छ भने हामीले चाहिँ स्याम्पल डेटा युज गरेर एउटा केही लाइन एस्टिमेट गरेको हुन्छौँ, अनि त्यहाँबाट निस्केको जुन बिटा छ नि, यो बिटा भनेको चाहिँ एक्चुअल पपुलेसन भनेको एन्टायर एक्स र वाइ भएभरको एक्स र वाइहरूको रिलेसनसिप राख्दाखेरि जुन भ्यालु आउँछ त्योसँग क्लोज बनाउन खोज्नुपर्ने हुन्छ है त। ल यसलाई यति नै भयो। त्यसपछि अब हामी यसको चाहिँ इक्जाम्पल हेऱ्यो भने चाहिँ अलि मजाले बुझिन्छ जस्तो लाग्छ। यहाँसम्म ठिक छ अथवा केही कहाँनिर कतै कतै यसमा चाहिँ झुक्या छु जस्तो लाग्छ भने सोधिहाल्नु त, अनि त्यसपछि अगाडि बढौँ। ठिक छ। ल भनेपछि ल एस्टिमेटरको चाहिँ अलिकति कुरा तपाईँहरूले बुझ्नुभयो भन्ने माने है त। मैले भनेपछि एस्टिमेटर भनेको एउटा फर्मुला हो। त्यो फर्मुलाले चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामीले जुन स्याम्पल हाम्रो स्याम्पलबाट निकालेको भ्यालु चाहिँ पपुलेसनबाट निस्किने भ्यालुसँग बराबर छ भन्ने मान्छौँ भन्ने बुझ्यो। अब यो स्टेजमा आइसकेपछि स्याम्पल र पपुलेसनमा तपाईँहरू झुकिनु भएन है त। कोही झुकिनुहुन्छ भने भन्नु त, फेरि एक लास्टचोटि म बुझाउँछु स्याम्पल र पपुलेसनमा। ल ठिक छ, ल है त। त्यसै अब यो अहिले स्क्रिनमा देखेको यो फिगर हेरौँ है त। यो भनेको के हो कसैले बुझाइदिन सक्नुहुन्छ? बोल्नु न बोल्नु, अलिक इन्टरेक्टिभ हुनु पऱ्यो कि क्लास।
म ट्राई गरौँ है।
ल हुन्छ हुन्छ, हस्,
अब यो सिम्पली पपुलेसन भनेको लार्ज साइजको डेटाबाट चाहिँ अब हामीले भनौँ न विभिन्न भनौँ न यो सीमित लिमिटेसन हुने कारणले गर्दाखेरि चाहिँ रिसर्च गर्नको लागि स्याम्पलिङ ड्र गर्छौँ होइन।
हजुर
भनेको कुनै एन स्याम्पल स्मल एनले त्यसलाई डिनोट गरिन्छ, पपुलेसन साइज भनेको क्यापिटल एनले भन्ने भइहाल्यो।
हजुर
अनि त्यो स्याम्पलबाट चाहिँ स्याम्पल स्ट्याटिस्टिक चाहिँ ड्र गर्छौँ मेजरमेन्ट भनेको। त्यो चाहिँ अब काइन्ड अफ सेन्ट्रल टेन्डेन्सी हुनसक्छ अथवा चाहिँ भेरिएसनहरू हुनसक्छ होइन, स्ट्यान्डर्ड डेभिएसनहरू हुनसक्छ भन्न सकियो होइन।
हजुर हजुर
अनि अब त्यहाँ अनि यो स्याम्पल स्ट्याटिस्टिकको चाहिँ कुनै एउटा त्यो भनौँ न जस्तो अब मिन हुनसक्यो अथवा मिडियन हुनसक्यो अथवा कुनै केही हुनसक्यो भनौँ न, कुनै डेटा हुनसक्यो भने त्यसलाई चाहिँ एज अ पपुलेसन प्यारामिटरको रूपमा अथवा इस्टिमेटरको रूपमा चाहिँ लिन सकिन्छ जस्तो लाग्छ।
हजुर
पपुलेसन प्यारामिटर भनेको चाहिँ इस्टिमेटर हो कि जस्तो लाग्यो है मलाई चाहिँ।
हो। होइन यस्तो यस्तो सर, यस्तो हो क्या, पपुलेसन प्यारामिटर भनेको चाहिँ ल हाम्रो नेपालको कुरा गऱ्यौँ भने नेपाली मान्छेहरूको अघि मैले भने नि जस्तै एभरेज इन्कम भन्यो भने त्यो छ नि, त्यो 3 करोडजना मान्छेहरूको हरेक मान्छेले महिनामा कति कमाउँछ त्यो डिभाइड बाई कतिजना मान्छे छन् त्यसलाई हामीले डिभाइड गऱ्यो भने नेपालीहरूको एभरेज इन्कम निस्कियो हो कि सर?
ओके।
हो। ल यो भनेको एक्चुअलमा त्यो कतै छ तर हामीलाई थाहा छैन। हामीलाई किन थाहा छैन भन्दाखेरि हामी हरेक मान्छेलाई गएर त्यो सोध्दै हिँड्न चाहिँ हामीलाई प्र्याक्टिकल हुँदैन, हाम्रो लागि कस्ट बढी हुन्छ। भनेपछि हामीले के गर्छौँ भन्दाखेरि हामीले देख्न सक्ने भनेको कुनै एउटा स्याम्पल लिएर चाहिँ त्यो मान्छेहरूको एभरेज कति छ भनेर निकाल्छौँ। त्यो भनेको चाहिँ हाम्रो के भयो, स्याम्पल स्ट्याटिस्टिक भयो। तर एक्चुअलमा जुन छ नि, जुन हामीले देख्न सकिरहेको छैनौँ नि, त्यो भनेको चाहिँ पपुलेसन प्यारामिटर भयो। यो बिचमा चाहिँ ल हजुर हो, यो चाहिँ रियल डेटा भयो।
ए यो भनेको चाहिँ रियल डेटा भयो
यो चाहिँ अब कहिले थाहा नहुन पनि सक्यो क्या हामीलाई। अब यो दुईटा हाम्रो अब्जेक्टिभ भनेको चाहिँ के हुन्छ भने यो स्याम्पल स्ट्याटिस्टिक र पपुलेसन प्यारामिटरलाई चाहिँ सक्दो नजिक बनाउने चाहिँ हाम्रो अब्जेक्टिभ हुन्छ।
भनेको इरर घटाउने भन्न सकियो।
हो, इरर घटाउने भन्न सकेँ। ल तपाईँ त च्याप्टर 2 मै पुगिसक्नु ल हेर्नु है त। भनेपछि अब यो कुरा बुझ्यो भने चाहिँ हामीले अब पछि पछि अरू च्याप्टरहरू पढ्दै जाँदाखेरि चाहिँ यही बेसमा बिल्ड हुँदै जान्छ कि। त्यही भएर मैले चाहिँ यसलाई एकदमै फेरि फोकस गरे गरे है। अनि ल त्यसपछि ल हेर्नु है त, जस्तै यो चाहिँ किन हामीले घटाउनु पर्यो भनेर है। जस्तै अब ल यो एउटा प्रब्लम सोचौँ है त। ल हामी चाहिँ अब पोलिसी मेकर हो अरे, अब हामी भनौँ न ल हामी ल शिक्षा मन्त्रालयमा छौँ रे, अब हाम्रो अब्जेक्टिभ भनेको चाहिँ ल ठिक छ देशको मान्छेहरूको चाहिँ अब नेपालीहरूले चाहिँ अब धेरै पढाएका छन् कि छैनन् हामीले पत्ता लगाउनु पर्यो भनेपछि यदि गाउँघरका मान्छेहरू अथवा यदि मान्छेहरूले चाहिँ थोरै पढाएर रहेछन् भने ठिक छ नि त, हामी अब मान्छेलाई एजुकेसनको एक्सेस बढाइदिउँ, उनीहरूलाई चाहिँ भनौँ न स्कुल फ्री गरेर हुन्छ कि अथवा स्कुल गएपछि दिवा खाजा दिउँसो खाजा दिने, केही नयाँ पोलिसी ल्याएर चाहिँ हामी मान्छेहरूलाई पढाउनतिर लागौँ भनेर हामीले सोच्यौँ अरे है त। भनेपछि हामीले फर्स्ट गर्ने काम भनेको मान्छेले कति पढाएका छन् भनेर हामीले एउटा सर्वे गर्नु पर्यो है। भनेपछि मान्छे पढाएका छन् कि छैनन्, स्कुल गएका छन् कि छैनन् भनेर सर्वे गर्नु पर्यो। ल म चाहिँ अब अहिले त्यो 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 पोलिसी ल्याउने पोजिसनमा छु भने अब मैले एउटा केही काम गरेँ है त। जस्तै मैले गरेको काम चाहिँ के भन्दाखेरि मैले काठमाडौँको ल भनौँ न दरबार मार्ग एरिया, रत्न पार्क, बानेश्वर अनि ल पेप्सीकोला, यो चारवटा एरियाको चाहिँ अब हुन्छ नि मान्छेहरूसँग मैले सर्वे गरेर अब बाबुआमासँग भनौँ ल प्यारेन्ट्ससँग सर्वे गरेर चाहिँ तपाईँको छोरछोरी पढाएको छ कि छैन भनेर सोधेँ भने मेरो यो स्याम्पल यो भनेको मैले यसबाट निकाल्ने कुरा भनेको के हुन्छ, स्याम्पल स्ट्याटिस्टिक हुन्छ कि हुँदैन त? ल हेर्नु है, अब ल एकचोटि म एकदम राम्रोसित बुझाउँछु। हामीसँग यो स्याम्पल स्ट्याटिस्टिक्स भन्ने कुरा छ होइन, स्याम्पल स्ट्याटिस्टिक्स भन्ने कुरा छ, अनि अर्को चाहिँ हामीसँग पपुलेसन स्ट्याटिस्टिक भन्ने दुईवटा कुरा छ है त। अब मलाई भनेको चाहिँ मान्छेहरूले पढ्न पाएको छन् कि छैनन् त, एजुकेसनको सिनेरियो नेपालको के छ भनेर जान्न मन लाग्यो। यदि चाहिँ नराम्रो रहेछ भने चाहिँ म एकदम हुन्छ नि पोलिसी चाहिँ एजुकेसन सेन्ट्रिक बनाउनेवाला छु। त्यसपछि मैले यो स्याम्पल लिनको लागि म गएर हरेक मान्छेसँग गएर तिमीहरूको छोरछोरी पढाएको छ कि छैन भनेर त सोध्न सक्दिनँ। त्यसपछि मैले चाहिँ के गरेँ भन्दा काठमाडौँको चारवटा ठाउँ, दरबार मार्ग अनि के भनौँ ल रत्न पार्क भन्ने, बानेश्वर भन्ने, पेप्सीकोला, यो चारवटा ठाउँमा गएर चाहिँ मैले अब मान्छेहरूलाई सोधेँ, ल प्यारेन्ट्सहरूलाई सोधेँ तिमीहरूको छोरछोरी पढाएको छ कि छैन भनेर। अनि त्यो गर्दाखेरि चाहिँ मैले के पाएँ भन्दाखेरि 90% प्यारेन्ट्सहरूले चाहिँ अँ मेरो छोरछोरी पढेको छ भनेर भने अरे। भनेपछि म चाहिँ के भयो भन्दाखेरि अब खुसी भयो, ए ल भनेपछि त हाम्रो देशमा 90% मान्छेले पढिरहेको रहेछन्, हो कि? मेरो स्याम्पल स्ट्याटिस्टिक्सले के भन्यो, 90% मान्छे पढिरहेछन् भन्यो। त्यो भन्दैमा मेरो पपुलेसन प्यारामिटरसँग मिल्यो कि मिलेन त यो कुरा भन्नु त ल?
अब यस्तो होला, अब फेरि जस्तो स्याम्पल ड्रइङको जुन टेक्निकहरू हुन्छ नि हो त्यो जस्तो भनौँ न प्रोभाबिलिटी स्याम्पलिङ जुन नन प्रोभाबिलिटी स्याम्पलिङहरू होइन, अथवा चाहिँ होमोजेनियस हेट्रोजेनियस कस्तो खालको चाहिँ छ हाम्रो पपुलेसन, त्यो अनुसारको स्याम्पलिङ टेक्निक अनुसार मिलेको छ भने चाहिँ नजिक आउन सक्यो।
हो हजुर, हो भनेपछि यो मैले बराबर छ भन्न मिलेन हो कि होइन? हजुर
अब जस्तो अब यो केसमा त के हुने भयो त भन्दा काठमाडौँ भनेको अब क्यापिटल भयो, अब यहाँ चाहिँ भनौँ न अलिकति एजुकेसनको एक्सेस राम्रो भएको छ भनिसकेपछि भनौँ न यसलाई चाहिँ हो भन्न चाहिँ मिलेन, रिलायबिलिटी चाहिँ कम हुने भयो यसको।
हजुर
किन भन्दा जस्तो अब एउटा इस्टर्नबाट वेस्टर्नबाट हिमाल पहाड तराई होइन यसरी छानेको भए चाहिँ त्यो मोर रिलायबल हुन्थ्यो भन्न सकिन्छ।
हो ल ल हो ठ्याक्कै तपाईँले हो ठ्याक्कै भन्नु भनेपछि यो केसमा के भयो भन्दा मेरो यो स्याम्पल स्ट्याटिस्टिक्स जुन छ नि त्यो चाहिँ पपुलेसन प्यारामिटरबाट धेरै नै टाढा भयो कि होइन? एक्चुअलमा हाम्रो देशमा भनौँ न 60% मान्छे पढिरहेको हुन सक्थे, तर मैले काठमाडौँको मात्र स्याम्पल लिएर हेर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि 90% मान्छेहरू पढेको भन्ने देखियो। यो भनेको चाहिँ हाम्रो प्रब्लम भयो कि भएन त? यो चाहिँ मैले स्याम्पलिङबाट एक्सप्लेन गरेँ, यो अब एस्टिमेसनबाट बुझ्नुभयो भनेको प्रब्लम बुझ्नुभयो कि बुझ्नु भएन? हाम्रो यदि टेस्ट स्ट्याटिस्टिक्स चाहिँ पपुलेसन प्यारामिटरसँग बराबर भएन भने चाहिँ यो चाहिँ ठुलो प्रब्लम हुन्छ। र हाम्रो अब्जेक्टिभ भनेको चाहिँ हामीले यो निकालेको स्याम्पल स्ट्याटिस्टिक्सलाई चाहिँ पपुलेसन प्यारामिटरसँग एकदम नजिक बनाउन, सकेसम्म क्लोज बनाउनु पर्ने हुन्छ। ल यहाँसम्म चाहिँ अब बुझ्नुभयो जस्तो माने है त मैले। त्यसो भए यदि बुझ्नु भएको छैन भने सुन्नु, बुझ्नुभयो भने चाहिँ अब एउटा एक्सर्साइज गरौँ सबैजना यहाँ हेरेर। यसलाई यो एउटा अर्को एउटा स्लाइड जस्तो रहेछ। ल एस्टिमेटर भनेको चाहिँ एउटा फङ्सन हो, यसले चाहिँ हाम्रो स्याम्पलहरूलाई युज गरेर एउटा भ्यालु दिन्छ, यहाँसम्म ठिक छ होइन? अनि एस्टिमेटरले दिने भ्यालुलाई चाहिँ हामी के भन्छौँ, एस्टिमेट्स भनिन्छ। अनि एस्टिमेटरले एस्टिमेट्स दिने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ, एस्टिमेसन भनिन्छ है। अब यो त्यो वर्ड प्ले मात्र हो भनेको यो सबै सिम्पल कुरा छ है त। त्यसमै अब हामी एउटा एक्सर्साइज गरौँ। तपाईँहरूमध्ये आर प्रोग्रामिङ कसैलाई अलिअलि आउँछ अथवा सिक्न मन छ अथवा केही छ भने आर प्रोग्रामिङको बारेमा केही फेमिलियारिटी छ भने यसो ह्यान्ड रेज गरिदिनु त। म यो इक्जाम्पल गर्दाखेरि चाहिँ भनौँ न यो एउटा केही कुरा देखाउन खोजेको मैले। छ कसैले आर प्रोग्रामिङ भन्ने सुन्नुभएको छ? आर छैन? यसो ह्यान्ड रेज गरिदिनु त ल, आरको बारेमा सुन्नुभएकोहरू आर भन्छौँ नि हामी। अब यो आर स्टेटा हुन्छ, आर
यस्तो गरौँ सर, जस्तो म मेरो केसमा भन्नुहुन्छ भने चाहिँ मैले सुनेको चाहिँ छु, तर what is भनेको त्यो चाहिँ थाहा छैन, तर बेसिकबाटै भन्नुभन्दा ठिक हुन्छ।
ए ल होइन, यो तपाईँहरू हामीले युज गर्ने एक्सेल स्टेटाहरू जस्तै जस्तै नै हो होइन। तर यसबाट चाहिँ ल एउटा एक्सर्साइज गरौँ है त। म सानो कुरा तपाईँहरूलाई चाहिँ यस्तो हुन्छ भनेर देखाउन ट्राई गर्छु है त, आर युज गरेर। अनि यदि यो जान्नु भएको छैन भने सिक्दा राम्रै भयो, अब यसको रेकर्डिङ म तपाईँहरूलाई पठाइदिइ नै हाल्छु। यदि जान्नु भएको छैन भने चाहिँ यहाँबाट निस्केको भ्यालुहरू बुझ्दा चाहिँ ठिक हुन्छ होला है। यो एउटा ल ठिक छ है। अब मैले गर्न खोजेको चाहिँ के भनेर अब सुरुमा चाहिँ यस्तो यस्तो मानौँ है त। म तपाईँहरूलाई पहिला हामीले गर्न खोजेको कुरा एक्सप्लेन गर्छु, अनि त्यसपछि अब अलिअलि चाहिँ मैले कुरा गरेरै भने अब यसो गरेरै हेरौँ न त कस्तो हुँदो रहेछ। अब गफमा चाहिँ भयो, अब म्याथले चाहिँ के भन्छ भनेर यो चाहिँ यहाँबाट हेरौँ है त। जस्तै हामीसँग एउटा कुनै कन्ट्री छ होइन, ल कन्ट्री ए है। अब कन्ट्री एमा चाहिँ कतिजना मान्छे छन्, ल 10,000 जना मान्छे छन् मानौँ होइन। अब यही एजुकेसनकै इक्जाम्पल दिन्छु है त। यो 10,000 जना मान्छेको एजुकेसन छ, उनीहरूले कति वर्ष पढ्यो भन्ने कुरा भ्यालु हामी त्यो सबै आफै क्रिएट गर्दैछौँ है। 10,000 जना मान्छेहरूको लागि अब ऱ्यान्डमली राख्छौँ एजुकेसन, योमा फलानुले 8 क्लास पढ्यो, फलानुले 10 क्लास पढ्यो भनेर, अनि त्यसको एभरेज लिन्छौँ। हाम्रो एस्टिमेटर भनेको चाहिँ योपालि के हो, हाम्रो एस्टिमेटर भनेको चाहिँ एभरेज निकाल्ने एस्टिमेटर हो, मिन निकाल्ने एस्टिमेटर हुन्छ। अनि त्यसपछि त्यसको मिन निकाल्छौँ, अनि त्यसपछि अब दुई चारवटा टेक्निकल कुराहरू पढ्छौँ जुन चाहिँ हामीले भोलि प्रपर्टिज अफ एस्टिमेटर भन्ने कुरा पढ्दाखेरि एकदमै काम लाग्छ है त। अब हामीले हाम्रो एस्टिमेटर भन्ने सबैजनाले बुझ्नुभयो भने चाहिँ हाम्रो एस्टिमेटरहरूको चाहिँ सर्टेन प्रपर्टिज हुनुपर्छ है। त्यो प्रपर्टिजहरू के के हो त्यो अब भोलि पढिन्छ, तर आज त्यसको चाहिँ हल्का आइडिया, हल्का ब्याकग्राउन्ड होइन के भन्छ अब ब्याकग्राउन्ड भन्दा फोरग्राउन्ड लिनको लागि चाहिँ यो एउटा सानो एक्सर्साइज गरौँ है त। भनेपछि सुरुमा चाहिँ यो एक्सेल जस्तै जस्तै हो। अब यो म चाहिँ एउटा ल डेटा क्रिएट गर्छु है त। यो नबुझ्नु भए पनि जस अब एन भनेको चाहिँ हाम्रो 10,000 भनेर राख्थेँ मैले होइन। अनि त्यसपछि इन्डिभिजुअल, यो एकैछिन वेट गर्नु ल, म यो गरिन्जेल। अनि त्यसपछि ल हामीले त्यसपछि के गर्यौँ भन्दाखेरि चाहिँ ल अहिलेसम्म चाहिँ के गरेको भन्दाखेरि 1देखि 10,000 जना मान्छे क्रिएट गरेँ मैले भनेको। अहिले ठ्याक्क टेबलमा आएपछि बुझ्नुहुन्छ तपाईँहरूले। अनि त्यसपछि मान्छेहरूको एजुकेसनवाला भेरिएबल पनि क्रिएट गरेँ। यतापट्टि माउस भएकोतिरबाट देखिन्छ, जस्तो चाहिँ एजुकेसन पोइन्टमा भएको राम्रो देखिएन, यस्तो गरौँ न। अब एजुकेसन 0 भन्दा कम हुनु भएन, त्यही भएर चाहिँ यसलाई यस्तो गरौँ। ल अब यो हेर्नु है त। ल यस्तो अब यो अहिले मैले गरेको कुरा भनेको चाहिँ के हो भन्दाखेरि एउटा इन्डिभिजुअल हामीसँग एउटा देश छ, त्यो देशमा चाहिँ मान्छेहरू छन् र मान्छेहरूले कति वर्ष पढ्यो भन्ने हामीसँग चाहिँ यो डेटा छ। यो यहाँनिर जुन मैले देखाइरहेको छु नि त्यसले चाहिँ त्यही भन्छ है त। भनेपछि हामीसँग कतिजना मान्छेहरू छन् भन्दाखेरि चाहिँ टोटलमा हामीसँग 10,000 जना मान्छेहरू छन्। 9,999 रहेछन् ल। भनेपछि अनि त्यसपछि हरेकजना एप्लिकेसन बुझिन सक्नु भने एकैछिन ल यो हजुरले यो बुझ्नुहुन्छ। अहिले मैले यो डेटा एक्सप्लेन गर्दैछु त्यो हेर्नु ल। भनेपछि हामीसँग 9,999 जना मान्छेहरू छन् अनि उनीहरूले चाहिँ कति कति वर्ष पढे भन्ने छ। भनेको जस्तै कोही 10 पास छ भने 10 हुन्छ, अब कोही पिएचडी छ भने 20 हुन्छ, त्यस्तै त्यस्तै त्यसरी त्यसरी है त। अब यो ल मैले डेटा त्यही अनुसारले डिजाइन गरेको छु। अब हामी चाहिँ यो यसको एभरेज चाहिँ कति हुन्छ है त, यो पपुलेसनको पपुलेसन मिन निकालौँ है। यो मैले पहिल्यै लेखेको भए सजिलो हुन्थ्यो ल, ठिक छ। भनेपछि ल यो यहाँनिर हेर्नु त हाम्रो पपुलेसनको एभरेज भनेको चाहिँ 9.98 रहेछ। ल म यहाँ लेख्दै पनि जान्छु है। हामीसँग यहाँ कन्ट्री ए भन्ने छ, मान्छे भनेको कतिजना छन्, 10,000 ए होइन 9,999 छन् होइन। अनि उनीहरूको एजुकेसनको एभरेज चाहिँ कति रहेछ, बिर्सेँ मैले, 9.9835 है, 9.9835। यो भनेको त्यो कन्ट्रीमा गएर हामीले सेन्सस गरेर उनीहरूको एजुकेसन झिकेर त्यसको एभरेज निकालेको भए चाहिँ त्यो भ्यालु यो हुन्थ्यो। अब हेर्नु है त, अब म प्रब्लमको बारेमा कुरा गर्छु। अब तर हामी गएर चाहिँ त्यो सेन्सस लिन सक्दैनौँ, हामीसँग चाहिँ स्याम्पल हुनसक्छ। सुरुमा मानौँ स्याम्पल साइज 10 मानौँ। यो बुझेन भने त्यो नआत्तिनु ल तपाईँहरू, यो मैले यो एक्सप्लेन गर्नलाई मात्रै युज गरेको हो, यो इक्जाममा आउने ओर्ने होइन। ल त्यसपछि मैले हेर्नु है, अब मैले के गरेँ भन्छ है त, सुरुमा यो कन्ट्री जुन छ नि, यो कन्ट्रीमा हामीसँग कतिजना मान्छे छन्, 9,999 जना मान्छे छन्। त्यसपछि मैले यहाँबाट 10 जना मान्छेको स्याम्पल ताने, को को पऱ्यो भन्दाखेरि 1161 नम्बरको मान्छे पऱ्यो है। अब यहाँनिर गएर हामीले खोज्यौँ भने 1161, ल यहाँ ल हेर्नु है त, 1100, ल यो मान्छे तानेको, मैले भनेको त्यो कन्ट्रीबाट चाहिँ ऱ्यान्डमली मान्छे तानिरहेको छु। 1161 नम्बरको मान्छे ताने, 1161, उसले कति पढाएर रहेछ, यहाँ पनि 11 छ, यहाँ पनि 11 छ, भनेको मैले पपुलेसनबाट 10वटा मान्छे ताने है त। अब अनि त्यो 10जना मान्छेको चाहिँ अब उनीहरूको मिन के छ हेरौँ है त। पपुलेसन मिन भनेको पपुलेसनको एभरेज इयर्स अफ एजुकेसन चाहिँ हामीसँग छ 9.98 छ, र अब हाम्रो स्याम्पलको मान्छेहरूको चाहिँ एभरेज कति छ त्यो हेरौँ है त। ए यहाँ कति आयो त्यो 11.3। त्यो त जस्तै यहाँ के भइरहेछ भन्दाखेरि अब ए यो हाम्रो स्याम्पलको एजुकेसनको मिन चाहिँ भ्यालु कति छ, 11.3 छ है। भनेपछि यहाँ 11.3। बुझिरहनु भएको छ नि के भयो त्यो हो। भनेपछि हाम्रो एन्टायर पपुलेसनको भ्यालु नहुँदाखेरि हामीले कुनै
अथवा त्यसलाई क्याप पनि गर्न सक्यो भने सर एटमा बारको क्याप,
हजुर यसलाई हो डिनोट गर्दा चाहिँ यसरी गर्नु पर्यो है। जस्तै मैले यो मिनलाई अब यो हो बिस्तारै अब हामी इकोनोमेट्रिक्सतिर युज टु हुँदै जान्छौँ। यो मिनलाई चाहिँ हामीले ठिटा लेख्यौँ भने ठिटाको भ्यालु 9.98 छ भने ठिटा ह्याटको भ्यालु चाहिँ के भयो भन्दाखेरि 11.3 भयो। अब यो भनेपछि के बुझ्नु पर्यो भने यो भनेको एक्चुअल भ्यालु, पपुलेसनको भ्यालु भनेको ठिटा हो र ठिटा ह्याट भनेको चाहिँ हामीले एस्टिमेट गरेको भ्यालु, मैले निकालेको स्याम्पल, मैले जुन स्याम्पल निकालेँ नि
त्यसलाई स्याम्पल स्ट्याटिस्टिक भन्न मिल्यो।
हजुर स्याम्पल स्ट्याटिस्टिक्स भन्न मिल्यो। र के पनि हुनसक्छ भने मैले अरू नै कुनै 10वटा स्याम्पल लिएँ भने यसको भ्यालु 12 पनि हुनसक्छ, 9 पनि हुनसक्छ, 8 पनि हुनसक्छ, हो कि होइन? यो हरेक किसिमको भ्यालु हुनसक्छ है। यहाँसम्म बुझ्यो है सबैजनाले? हामीले एस्टिमेट गर्दाखेरि चाहिँ एक्चुअल भ्यालुभन्दा फरक आउन सक्छ है त। अब हेरौँ है त, अब यसको चाहिँ प्रपर्टिजहरू बुझ्नुभन्दा अगाडि अब एक दुईवटा कुराहरू हेरौँ है त। अब यो स्याम्पल पनि म चाहिँ टन्नै लिन्छु है। अब यो एउटा जस्तै यो स्याम्पलमा मैले यो 10वटा लिएँ नि, अब म भनेको जस्तै यस्तो क्या मैले यहाँ 1161 यो नम्बरको तानेँ नि, यो बाहेक फरक फरक नम्बरको जस्तै ल फर इक्जाम्पल नम्बर 1, नम्बर 78, नम्बर 396 यस्तो भनेर अर्को ऱ्यान्डम 10वटा पनि छान्न सकेँ नि त मैले, हो कि होइन? भनेपछि हरेक स्याम्पल तान्दाखेरि फरक फरक भ्यालु आउन सक्यो। ल ठिक छ, त्यसो भए अब अर्को फरक स्याम्पल तानौँ है त। त्यसको लागि एकैछिन वेट गर्नु, म यो 30वटा तानौँ। यो मैले चाहिँ के गर्दैछु भन्दा अब त्यो फरक फरक स्याम्पल तानेर तिनीहरूको चाहिँ मिन निकाल्दैछु है अहिले यहाँ। ल अब हेरौँ है त। अब मैले के गरेँ भन्दाखेरि अहिलेको सेम प्रोसेसले है, जस्तै तपाईँहरूको अघि के गरेँ भन्दाखेरि मैले एउटा ठिटा भन्ने भ्यालु निकालेँ जुन एक्सपेक्टेसन, यसलाई ठिटा 1 भनौँ है त। अब मैले के गरेँ भन्दाखेरि ठिटा 1, ठिटा 2, ठिटा 3 यो सबै ह्याटमा भनेको डिफ्रेन्ट डिफ्रेन्ट स्याम्पल लिएँ। भनेको यो 10,000बाट एकचोटि एउटा स्याम्पल लिएँ, अर्कोचोटि अर्को स्याम्पल, अर्कोचोटि अर्को स्याम्पल गरेर मैले टोटल 30वटा जति स्याम्पल लिएँ क्या। अनि त्यो हरेक स्याम्पलको भ्यालु चाहिँ के छ अब हेरौँ है त। जस्तै ठिटा 1को त्यो चाहिँ अब यहाँबाट हेर्न मिल्छ हामीले। जस्तै फर्स्ट स्याम्पलको मिन चाहिँ हाम्रो 9.1, 11.1, 9.6, 10.1 यो भ्यालुहरू आयो। यसलाई रोक्न यता तान्न मिल्छ कि? हो मिल्दो रहेछ, ल यस्तो गरौँ। ल बुझ्नुभयो कि बुझ्नु भएन? भनेपछि हामीसँग के भयो भन्दाखेरि अब यो भनेको हाम्रो लेख्न यो फेरि तान्यो भने लेख्न नमिल्ने रहेछ। ल जे होस् यो के भयो भन्दाखेरि हाम्रो ल यो के भयो भन्दाखेरि ठिटा 1 ह्याट भनेको त्यो भयो। अब अर्को स्याम्पल लियो, ठिटा 2 ह्याट निस्क्यो। त्यस्तो त्यस्तै गरेर हेर्नु त सबै भ्यालु निस्क्यो। तर हाम्रो एक्चुअल पपुलेसनको ट्रु भ्यालु कुन थियो? 9.9835 थियो नि होइन। एक्चुअल ठिटाको भ्यालु भनेको 9.9835 थियो नि, त्यो त कतै पनि आएको छैन नि। तर हामीले अब यसलाई ल अब चाहिँ के गरौँ भन्दाखेरि यो एउटा नर्मल डिस्ट्रिब्युसन बनाएर, नर्मल डिस्ट्रिब्युसन अहिले नभनौँ ल, जस्तै यो जुन मिनहरू आएको छ नि, अब यसलाई चाहिँ हामी प्लट गरेर हेरौँ है त यो कस्तो चाहिँ प्रपर्टी देखाउँदो रहेछ यसले, यो चाहिँ कस्तो हुँदो रहेछ भनेर है। मैले चाहिँ यो जुन हाम्रो हरेक स्याम्पलको जुन मिनहरू निस्क्यो नि, theta 1 hat theta 2 hat, अब यिनीहरूलाई चाहिँ मैले यो एउटा हिस्टोग्राम बनाएर हेर्न खोजेको, यो अलि राम्रो देखिएन, यस्तो चाहिँ गरौँ। ए ल, यो कस्तो देखिँदो रहेछ, यस्तो देखिँदो रहेछ। अब तपाईँहरूलाई नर्मल डिस्ट्रिब्युसन भनेर याद छ कि छैन हेर्नु त। अब यो नर्मल डिस्ट्रिब्युसन त होइन, किनभने हामीसँग जम्मा 30वटा छ। अब यसलाई चाहिँ मैले 300वटा बनाइदिएँ भने के हुन्छ होला हेरौँ। यी हो कि होइन, भनेको मैले जति धेरै स्याम्पल तानेँ त्यति नै यो नर्मल डिस्ट्रिब्युसन फलो गर्दैछ। याद गर्नुभयो यो प्याटर्न? अब मैले यो 300को साटो 1000 बनाइदिउँ न त के हुन्छ? ए होइन, जति मैले चाहिँ यो स्याम्पलको नम्बर जतिवटा धेरै स्याम्पल तानेँ त्यो बढाउँदैछु, त्यति चाहिँ यो नर्मल डिस्ट्रिब्युसन फलो गर्दैछ। एउटा हामीले याद गर्नुपर्ने कुरा चाहिँ त्यो हुन्छ है त। त्यसपछि अब अर्को याद गरौँ है त, यसलाई चाहिँ स्याम्पल तान्ने चाहिँ हामीले 100मा राखौँ। अनि जुन स्याम्पल साइज छ नि, जुन मैले 10वटा तानेको थिएँ नि, अब त्यसलाई 20वटा बनाऊँ त के फरक हुन्छ? ए ल ल सुरुमा यो यस्तो छ है। अब यो 20लाई 200 बनाऊँ त के हुन्छ? ए नर्मल डिस्ट्रिब्युसन फलो गर्दैछ यो। अब 200को साट्टेलाई 250 बनाऊँ त, ए अझ यो भनेको मैले भन्न खोजेको के भन्दा यो बेटर बेटर जति हामीले स्याम्पल साइज बढायौँ त्यति चाहिँ यो नर्मल डिस्ट्रिब्युसन फलो गर्न खोज्छ है त यसले। मतलब 1000 गर्दा यस्तो हुँदो रहेछ, 1000 गर्दा कस्तो हुन्छ? ए यस्तो हुन्छ। भनेपछि 3000 गर्दा के हुन्छ? ए यस्तो हुन्छ। 4000 गऱ्यो भने यस्तो हुन्छ। ल अब मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यहाँबाट हामीले जति चाहिँ हामीले ल यहाँबाट चाहिँ अब एक दुईवटा कुरा सिक्नुपर्ने हुन्छ। ल त्यो यहाँ हेरौँ है त। अब ल अब अहिलेसम्म गरेको भनेको चाहिँ हामीले एउटा ठिटा भन्ने पपुलेसन प्यारामिटर हुँदो रहेछ र हामीले स्याम्पलबाट एस्टिमेट गर्ने ठिटा ह्याट हुँदो रहेछ। अनि त्यसपछि के देखियो भन्दाखेरि चाहिँ जति हामीले जति धेरै स्याम्पलहरू चाहिँ पुल गर्दै जान्छौँ त्यति चाहिँ हाम्रो ठिटा ह्याटले चाहिँ के फलो गर्दो रहेछ, यस्तो नर्मल डिस्ट्रिब्युसन फलो गर्दो रहेछ। बुझ्नुभयो यहाँसम्म? अनि त्यसपछि हामीले जब हाम्रो त्यो स्याम्पल साइज हुन्छ नि एनलाई चाहिँ बढाउँदै लिएर गयो भने होइन, एनलाई चाहिँ हामीले जति बढाउँदै लिएर गयौँ त्यति चाहिँ हाम्रो नर्मल डिस्ट्रिब्युसनको भेरिएन्स कम हुँदो रहेछ, त्यति नै यो पर्फेक्ट नर्मल डिस्ट्रिब्युसन हुँदो रहेछ। अझ उस्तै पर्दाखेरि चाहिँ यसको भेरिएन्स पनि अझ कम हुँदै हुँदै गएर अब उस्तै पर्दाखेरि एनको भ्यालु जति छ स्याम्पल साइज पपुलेसनको हाम्रो 10,000 थियो नि, 10,000 राख्यो भने चाहिँ यो कस्तो डिस्ट्रिब्युसन बन्छ, यस्तो बन्दो रहेछ भनेको एउटा सिधा लाइन, यो पनि नर्मल डिस्ट्रिब्युसन हो। अब अलिकति कम भयो भने यो अलिकति फिजारिएको बन्छ, भेरिएन्स चाहिँ यसरी बढ्दै जान्छ है त। यहाँसम्म बुझ्नुभयो मैले भन्न खोजेको कुरा? यो थियो सबभन्दा इम्पोर्टेन्ट कुरा आजको क्लासको चाहिँ हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ जति हामीले तान्ने स्याम्पल बढाउँछौँ त्यति नै यो चाहिँ नर्मल डिस्ट्रिब्युसन फलो गर्छ भनेको चाहिँ यसलाई हामी सेन्ट्रल लिमिट थ्योरम पनि भन्छौँ। जुनसुकै डिस्ट्रिब्युसनको डेटा होस् त्यसको मिनले चाहिँ नर्मल डिस्ट्रिब्युसन फलो गर्छ भनेर। र हाम्रो अनि अर्को हाम्रो कुरा भनेको चाहिँ हामीले एन हुन्छ नि, जुन हाम्रो स्याम्पल साइज बढाउँदै गयौँ भने चाहिँ त्यति नै हाम्रो भेरिएन्स के हुन्छ, कम हुँदै जान्छ। अब यसको इन्टुइटिभ मिनिङ भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो पपुलेसन नेपालमा 3 करोडजना मान्छे छन् नि, मैले 10जना मान्छे लिएर अघि भने जस्तै कुरा के अघि हामीले के गरेको थियौँ भन्दाखेरि ल त्यो दरबारमार्ग बानेश्वर यो ठाउँको मान्छेको एजुकेसन सोध्यौँ नि, त्यस्तै गरी एकदम नेपालभरिको 10जना मान्छेको मात्र इन्कम सोध्यौँ भने हामीले नेपालीहरूको एभरेज इन्कम भन्न चाहिँ के हुन्छ, गाह्रो हुन्छ। त्यो भनेको चाहिँ कस्तो भयो भन्दाखेरि हाम्रो 10जनाको आउने स्याम्पल मिन पनि एउटा भ्यालु त हो। ल भनौँ है त, नेपालीहरूको एभरेज इन्कम भनेको पपुलेसनको भ्यालु चाहिँ ठिटा भनिरहेको छु, ठिकै लेखौँ है त, भनेको जस्तै ठिटाको भ्यालु भनेको यहाँ छ, नेपालीहरूको एभरेज इन्कम होला सायद 20,000 रुपियाँ होला है त। अब तर हामीले चाहिँ 10जना मान्छेको मैले के गरेँ भन्दाखेरि 10जना मान्छेको स्याम्पल लिएँ। 10जना मान्छेहरू चाहिँ को परेछन् भन्दाखेरि अब यो दरबारमार्गतिर पसल गरेर बस्ने मान्छेहरू परे एउटा भनेको अब सेयर कारोबार गरेर धनी भएका मान्छेहरू पऱ्यो भने त्यो 10जनाहरूको एभरेज इन्कम निकाल्दाखेरि मेरोमा के देखियो अरे भन्दाखेरि पर मन्थ चाहिँ 2 लाख देखियो अरे के। भनेपछि के भयो भन्दा यो नर्मल डिस्ट्रिब्युसनको त्यो मेरो स्याम्पल मिन भनेको के भयो, यति कुनामा पऱ्यो के। बुझ्नुभयो कि बुझ्नु भएन? त्यो हुने प्रोभाबिलिटी भनेको एकदमै कम छ, यो कुनामा पर्यो भन्न मिल्यो। तर अब मैले त्यो 10को साटो चाहिँ 10,000 जना मान्छेको एभरेज लिएर यसको के अरे 10,000 जना मान्छेलाई इन्कम सोधेर त्यसको एभरेज लियो भने चाहिँ के हुन्छ भन्दा मेरो त्यो एभरेज चाहिँ अलिकति नजिक हुन खोज्छ। कसरी नजिक हुन्छ भन्दाखेरि यो यहाँबाट यो पोइन्टमा सिफ्ट भएर होइन कि मेरो नर्मल डिस्ट्रिब्युसन चाहिँ के हुन्छ अलिकति साँगुरो र चुच्चो हुन्छ। रोक्नु, म यो पनि बनाएँ, ल कहाँ एकैछिन है, ल है यहाँनिर के भयो भन्दाखेरि अब त्यतिखेर है भनेको मैले 10 जनाको साटो चाहिँ 10,000 जना मान्छे लिएँ भने त्यो मेरो सुरुको डिस्ट्रिब्युसन यो छ भने त्यो मेरो नयाँ डिस्ट्रिब्युसन चाहिँ के हुन्छ भन्दाखेरि यो हुन्छ क्या। भनेपछि मेरो त्यो मैले स्याम्पल साइज बढाएँ भने म त्यो डिस्ट्रिब्युसनको कुनातिर भनेको लो प्रोबेबिलिटीवाला ठाउँतिर आउने चान्स एकदमै कम हुन्छ हो। यो कुराहरूलाई अब फर्मल्ली नोटको हिसाबले भनेको इक्जाममा हामी कसरी लेख्ने अथवा त्यो नोटको हिसाबले चाहिँ हामी यो कुराहरू सबै भोलि पढ्छौँ। यो चाहिँ मैले अहिले कन्सेप्टहरू सर भनिदिएको भनेको आज हामीले पढेको दुईवटा कन्सेप्ट म फेरि भन्छु। एउटा भनेको चाहिँ के हो भन्दाखेरि यदि हामीले हाम्रो स्याम्पल साइज चुज गऱ्यौँ भने जुनसुकै डिस्ट्रिब्युसनको होस् हाम्रो स्याम्पलले चाहिँ के फलो गर्छ भन्दाखेरि नर्मल डिस्ट्रिब्युसन फलो गर्छ। यसलाई के भन्छौँ? Central limit theorem भनेर भन्छौँ। एउटा कुरा त्यो भयो। अर्को सेकेन्ड कुरा यो भनेको अझ बढी इम्पोर्टेन्ट, यदि हामीले एनलाई बढायौँ भने चाहिँ हाम्रो स्याम्पल साइज एनलाई बढायौँ भने हाम्रो भ्यालुले हाम्रो एस्टिमेटरले चाहिँ के गर्छ पपुलेसनको झन्भन्दा झन् क्लोज आउन थाल्छ। र कसरी आउँछ भन्दाखेरि यो भेरिएन्स चाहिँ कम हुँदै जान्छ र हामीले एक्सट्रिम भ्यालुहरू जुन हुन्छ नि अघि मैले इन्कमको इक्जाम्पल दिँदाखेरि यतातिर पर्ने प्रोबेबिलिटी भ्यालुहरू चुज गर्ने चान्स चाहिँ एकदमै कम हुन्छ। ल आजलाई यति नै पढौँ। तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन अथवा कहाँनिर झुक्किनु भयो ल भन्नु त। कसैले बुझ्नु भएन भने पनि एकदम खुलेर भन्नु। अब कसैलाई समराइज गर्न मन छ भने मोस्ट welcome है त। आज हामीले के के पढ्यौँ र के बुझ्नुभयो भनेर कसैले समराइज गर्न चाहनुहुन्छ भने कोही भन्नु न, कोही हुँदैन भोलिन्टियर म यसो ट्राई गर्छु भनेर। हेर्नु है, ट्राई गऱ्यो भने चाहिँ सिकिन्छ, कहाँनिर मिस्टेक हो मैले त्यही ठाउँमा सच्याइहाल्छु, नत्र भए चाहिँ अब
ल मैले थोरै थोरै भने ठिक छ, कोही अरू साथीहरूले भन्नु भएन। फेरि सरले हिजो पार्टिसिपेटरी स्याम्पलिङ पनि भन्नुभएको छ।
हजुर होइन होइन भन्नु न भन्नु हजुर
ठिक छ, यस्तो हो। आज चाहिँ हामीले खासमा मैले के सिकेँ भन्ने कुरा म चाहिँ भन्छु र साथीहरूले पनि त्यो सिक्नुभयो होला भन्ने पनि लागेको छ। फर्स्टमा चाहिँ यो भनौँ न इकोनोमेट्रिक्समा अथवा भनौँ यो इस्टिमेटर, इस्टिमेसन र इस्टिमेट्स भन्ने विषय चाहिँ हामीले बुझ्यौँ। अब यो इस्टिमेटर भनेको चाहिँ सिम्पली स्याम्पल स्ट्याटिस्टिकको चाहिँ प्यारामिटर रहेछ भन्ने बुझ्नु पऱ्यो। अब यो भनेको चाहिँ अब पपुलेसन प्यारामिटर भनेको चाहिँ रियल डेटा भयो, पपुलेसनबाटै लिएको, त्यो मिन हुनसक्छ, मिडियन हुनसक्छ, स्ट्यान्डर्ड डेभिएसन हुनसक्छ, कुनै लाइन छ भने स्लोप हुनसक्छ भन्ने भयो भने अब त्यो भनेको चाहिँ हामीले एज्युम गर्ने कुराहरू भनेको चाहिँ जस्तो स्याम्पल साइज कस्तो छ अनि हाम्रो स्याम्पलिङ टेक्निकहरू कस्तो छ होइन। यसले गर्दाखेरि चाहिँ समग्रमा भन्दाखेरि चाहिँ हाम्रो इस्टिमेटर चाहिँ के हुनु पऱ्यो त भन्दाखेरि रिलायबल हुनु पऱ्यो होइन, अथवा चाहिँ पपुलेसन प्यारामिटरको चाहिँ नजिक हुने गरेर चाहिँ हामीले इस्टिमेट गर्न प्रयास गर्नु पऱ्यो भन्ने कुरा हो। भनेको जुनसुकै भनौँ न स्टडी गर्नको लागि होला अथवा भनौँ न स्ट्याटिस्टिसियनले गर्ने त यही नै हो, स्ट्याटिस्टिक्सहरूलाई नै युज गर्ने हो। र प्लस अर्को भनेको चाहिँ अब सरले यो जुन प्रोग्रामिङ ल्याङ्ग्वेजहरू प्रयोग गरेर स्याम्पलिङ कसरी गरिन्छ, what is sampling भन्ने कुरा पनि उहाँले राम्रोसँग बुझाइदिनु भयो। र स्याम्पलिङ स्ट्याटिस्टिक भनेको के हो र त्यो चाहिँ पपुलेसनसँग चाहिँ भनौँ न भनेको हामीले गर्ने स्याम्पलिङको टेक्निक, हामीले गर्ने चाहिँ कभरेजबाट चाहिँ जुन आउने स्याम्पल स्ट्याटिस्टिक हुन्छ त्यसले चाहिँ कति फरक पार्छ भन्ने कुरा पनि इन्डाइरेक्टली चाहिँ बुझ्न सकियो भन्ने मलाई लाग्छ। र अर्को भनेको चाहिँ अब स्याम्पलहरूको साइजहरू चाहिँ नर्मली डिस्ट्रिब्युटेड हुन्छ होइन, यो चाहिँ अब जति हामीले नजिक ल्यायौँ त्यति चाहिँ रिलायबल हुन्छ भन्ने टाइपको कुराहरू। यसलाई चाहिँ सेन्ट्रल लिमिट थ्योरम भन्छ। यो हामीले पढ्न त पढेको हो, यो सेकेन्ड सेमेस्टरमा पनि पढ्यौँ स्ट्याटिस्टिक्समा होइन।
हजुर
अब यो इस्टिमेसन नै पढेको हो पढ्न चाहिँ, तर अब मैले चाहिँ भनौँ न यो अनफर्चुनेटली त्यो क्लासेसहरू लिनै पाएको थिइनँ, एकदमै कम क्लासेसहरू मात्रै लिएको थिएँ, त्यही भएर मलाई चाहिँ अलिक नौलो नौलो नै भयो। त्यही भएर धेरै सिक्ने कुरा चाहिँ भयो। राम्रो छ सरको, एकदमै धेरै राम्रो छ, क्लियर छ र बेसिक पनि सरले भनिराख्नु भएको छ। यसरी नै अगाडि बढ्यो भने लगभग क्लियर हुन्छ भन्ने हो सर।
हजुर म एकचोटि यो फेरि एनवाला कुरा चाहिँ एकचोटि लास्ट सबैजनालाई हुन्छ होला, तपाईँले चाहिँ अलिकति झुक्किनु भयो जस्तो लाग्यो है।
Thank you so much sir.
म यो एन स्याम्पल साइजवाला कुरा म एउटा इक्जाम्पल दिएर त्यो अघिकै इक्जाम्पल फेरि एकचोटि भनेर अलिक डिटेलली भन्छु ल। अब 10 त बजिसक्यो, एकछिन 2-3 मिनट चाहिँ वेट गर्नु ल, अथवा लिभ गर्दा पनि हुन्छ, अब त्यो रेकर्डिङ त भइहाल्छ। यो चाहिँ म अलिकति तपाईँ झुक्किनु भयो जस्तो लाग्यो है त। हेर्नु है, यस्तो भन्न खोजेको कि जस्तै ल हामीसँग नेपालमा यो म त्यही अहिलेकै इन्कमकै इक्जाम्पल दिन्छु है त। हामीलाई चाहिँ के चाहिएको छ भन्दाखेरि नेपालीहरूको एभरेज इन्कम चाहिएको छ, एभरेज इन्कम चाहिएको छ। यो हाम्रो एक्चुअल डेटामा ठिटा भएर बसेको छ, त्यो हामी थाहा पाउन सक्दैनौँ, किनभने हामी हरेक मान्छेलाई गएर सोध्न त्यो पोसिबल छैन। अब भनेपछि हामीले चाहिँ के निकाल्छौँ भने ठिटा ह्याट निकाल्छौँ बेस्ड अन स्याम्पल साइज है। र यो स्याम्पल साइज भनेको हाम्रो के हो, एन हो है त। अब हेर्नु है त, म एउटा रिसर्च गर्दैछु, मलाई नेपाली मान्छेहरूको चाहिँ एभरेज इन्कम कति चाहियो भने अब मैले त्यसको लागि चाहिँ मेरो स्याम्पल साइज 10 भयो अरे, मैले 10 छानेँ है त। भने त्यतिखेर के हुन्छ भन्दाखेरि ल पहिला रोक्नु है त, पहिला यो चाहिँ हाम्रो पपुलेसनमा चाहिँ यो हामीलाई थाहा हुँदैन, तर अहिलेको लागि चाहिँ मानौँ यो 20,000 छ अरे। नेपालीहरूको एभरेज मन्थली इन्कम भनेको चाहिँ कति हो, 20,000 हो। र यो चाहिँ अब नर्मल डिस्ट्रिब्युसन फलो गर्छ मान्छेको इन्कम भन्ने भेरिएबल भन्यो भने 20,000 भन्ने भ्यालु त यहाँ पुग्यो कि होइन। अब हामीले नर्मल डिस्ट्रिब्युसनको यसो रिभिजन गऱ्यो भने चाहिँ के हो भने नर्मल डिस्ट्रिब्युसन भनेको नर्मल डिस्ट्रिब्युसनको मिन भनेको जहाँनिर यो हामीले डाँडा देख्छौँ त्यो भनेको नर्मल डिस्ट्रिब्युसनको मिन हो। र जुन जुन यो कुनातिर छ नि, यो कुनातिर भ्यालु भनेको एकदम लेस लाइकली भ्यालुहरू, अनि यतापट्टिको जुन कुनातिर छ नि अर्को पुच्छरपट्टिको यो भ्यालुहरू भनेको नि यो आउने चान्स भनेको एकदम एकदम कम छ भन्ने बुझिन्छ है त। है अब भनेपछि अब हाम्रो ल यति मैले नर्मल डिस्ट्रिब्युसनको बारेमा भनिसकेपछि चाहिँ अब हामीले यहाँ एउटा गल्ती गर्दैछौँ, हामी रिसर्चर भएर 10वटा स्याम्पल साइज लिँदैछौँ है त। अब मैले 10वटा स्याम्पल साइजमा गएर चाहिँ को 10जना मान्छेलाई सोधेँ, एउटा मान्छे भनेको चाहिँ ऊ काठमाडौँको एउटा ठुलो बिजनेसम्यान हो है, ल बिजनेसम्यान हो। अर्को भनेको चाहिँ ऊ के को को धनी हुन्छन् नेपालमा, ल भनौँ न ऊ ल विदेशबाट आएर ल ऊ चाहिँ हाम्रो ब्रिटिस लाउरे हो अरे रिटायर्ड, ऊ पेन्सनै टन्नै आउँछ उसको है। अब यस्तै गरी मैले 10जना चाहिँ धनाढ्य धनाढ्य मान्छेहरूलाई चाहिँ लिएर उनीहरूको तिमीहरूको इन्कम कति हो त भनेर सोधेँ, अनि त्यसलाई एभरेज गरेँ भने त्यसको भ्यालु मैले पाएँ अरे फर इक्जाम्पल 2 लाख पाएँ। अब यो 20,000 एभरेज यहाँ छ भने यो 2 लाख भन्ने भ्यालु चाहिँ कहाँ पर्छ होला त, यहाँनिर पर्छ नि हो कि होइन। यो पनि हाम्रो पपुलेसन भनेको त्यो हाम्रो सबैजना मान्छेहरूको एभरेज इन्कम हो, पपुलेसनको भ्यालु जुन हामी देख्न सक्दैनौँ, र हाम्रो स्याम्पलबाट आएको भ्यालु भनेको कति हो, त्यो 2 लाख हो, त्यो चाहिँ यतापट्टि कुनामा पर्छ है त। अब यदि यो प्रब्लम भनेको के हो भन्दाखेरि हामीले एकदम थोरै स्याम्पल लियौँ र त्यसले गर्दाखेरि हाम्रो स्याम्पलबाट आएको मिन जुन छ नि त्यो भनेको धेरै नै टाढा पऱ्यो के। तर यदि हामीले 10को साटो 100 अथवा 100को साटो 1000, 1000को साटो 10,000 गरेर यसरी स्याम्पल बढायौँ भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मिनहरू जुन छ नि यो एउटा मिन यता पऱ्यो भने जस्तो अरू मिनहरूको डिस्ट्रिब्युसन चाहिँ बिस्तारै साँगुरिँदै आउँछ क्या। अनि त्यो भएपछि के हुन्छ भने हामी closer and closer to population आइपुग्छौँ। ल मैले भन्न खोजेको चाहिँ यो यति हो आजको क्लास चाहिँ तपाईँहरूले बुझ्नुपर्ने। अब चाहिँ बुझ्नुभयो भन्ने अब आशा राख्दछु। अब यदि बुझ्नु भएको छैन भने अब हिजोको चाहिँ मैले रेकर्डिङ गरेको भएन, आजको चाहिँ म रेकर्डिङ तपाईँहरूलाई पठाइदिन्छु ल। जुन बेला चाहिँ त्यो इयरफोन हटाएर यो आएँ नि त्यहाँदेखि अडियो पनि क्लियर भयो होला र मैले सुरुदेखि सबै कुरा नि भने त्यो चाहिँ म रेकर्डिङ पठाइदिन्छु